स्वाभाविक छ, हाम्रा प्रतिनिधिहरू असाध्यै परिपक्व हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई अझ बढी एकताबद्ध र अझ अग्रगामी बाटोमा लानको लागि उहाँहरूको पूर्ण रूपले हामीलाई सहयोग हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अहिले त्यो अवस्था पनि विद्यमान छैन। नेकपा एमाले देशभरि देशव्यापी रूपमा एउटा सशक्त पार्टीको रूपमा यसको चाहिँ जनाधार मजबुत छ, यसको सङ्गठनको आधार मजबुत छ। समस्याहरू जहीँ छन् ती समस्यालाई हामीले नयाँ जीवन दिने, नयाँ ढङ्गले चाहिँ के भने हाम्रा सङ्गठनात्मक शैलीहरूलाई, तरिकाहरूलाई, सङ्गठनलाई, जागरुकतालाई चाहिँ पुनर्जीवित गरेर चाहिँ अगाडि बढ्छौँ र हामी स्वाभाविक छ यो सबै चुनौती सामना गरेर हामी अगाडि बढ्न सक्छौँ।
यसो तपाईँ नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ फेरि।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, प्रतिनिधि नै सर्वेसर्वा हुनुहुन्छ।
डाक्टर साहब, तपाईँलाई चाहिँ अब मर्यादा क्रममा उपाध्यक्ष सबभन्दा माथि राखेर चाहिँ महासचिवबाट उम्मेदवारी फिर्ता लिन लाउने भन्ने कुरा छ, के हो यो खास?
त्यो तपाईँले खोइ मलाई थाहा छैन, त्यो कुरा थाहा छैन। म चाहिँ महासचिवको उम्मेदवार हुँ, महासचिव भएपछि बताइदिनु होला।